भाइले त्यहाँबाट हाल्ला चाहिँ ल। ओइ ओइ Hello everyone, welcome back to another video. फेरि पनि स्वागत छ तपाईँलाई भिडियोमा। अहिले चाहिँ कहाँ जान्ला भने सिस्ने जान्ला है। केटाहरू बिहान बिहानै फोन गऱ्यो, म उठाइ पनि थिएन। बिहानै हाम्रो साथीले फोन गरेर सिस्ने जान्ला यार केटाहरू, जाने भने साथी गर्दै थियो। अब जाऊँ न जाउँ भनेर उठेर जुरुक उठेर आइहाल्यो। आँखा पनि यस्तो पोलिरहेको छ नि, निन्द्रा नपुगेर होला। त्यहाँदेखि जुरुक्कै उठेर आइहालेँ म जाने भनेर। अब त्यही त हो नि, प्लान बनायो बेला अब क्यान्सल हुन्छ केटाहरूको होइन। यही त हो नि, अन the spot जाने केटाहरू। म त उठेको छैन नि साथी भनेको हो र, आऊ न आऊ, केटाहरूको प्लानै अन the spot बनायो भन्दै थियो। ल नि त ल भनेर उठेर जरक्क उठेर आइहालेँ। अहिले चाहिँ म हाइवे निस्किसकेँ है, चोक आइपुग्यो। कमर पनि लाग्यो, त्यही भएर यसो सिस्नेतिर जाउँ न भनेर। अब प्लान बनाएको बेला कहिले पनि हिँड्दैन केटाहरू, त्यही अन the spot अब प्लान बनाएको बेला मात्रै निस्किने हो। अब घोरेपानी पुन हिल जाने भनेर प्लान बनाएको, खोइ साथीको खोइ के नमिले के नमिले यार, साथीले गर्दा वेट गराएको छु। अब त्यो पनि भ्लग दामी आउँछ, घोरेपानीको चाहिँ ट्रेक दामी आउँछ होला। गुराँसै गुराँस भएको, गुराँस तुरिसकेको जस्तो लाग्थ्यो। ल आएको साथीहरू उता कुरिरहेको छ अरे टोलमा, अब डाइरेक्ट उतै गएर भेटौँ है त। ल ल अहिले चाहिँ ट्याक्क फार्मिङ आइपुग्यो। यहाँ ट्याक्कै खाजासाजा हल्का सर्ट ब्रेक लिएर निस्केको हामी चाहिँ। अघि त मैले भ्यालीमा अन गरेन, किनभने अब भ्यालीमा सधैँ हिँडिरहेको हो नि त, किन भ्यालीमा अन गर्नु भनेर अन गरेन। अगाडि छ हाकु साथी है, अनि हाकु साथीको पछाडि भाइ छ, अनि अगाडि राकेश साथी थियो, राकेश साथी गइसक्यो। अनि मेरो पछाडि भाइ छ, हामी छजना छौँ आज। आजको यात्रा हाम्रो त्यही सिस्नेरीसम्म भनौँ न। ल दक्षिणकाली माता मन्दिरलाई चाहिँ यहीँबाट दर्शन गरौँ सबैजनाले है। दक्षिणकाली मन्दिरलाई छोडेर हामी अगाडि बढ्यौँ। हाम्रो डेस्टिनेसनतिर जानुपर्ने हुन्छ हामी। अब दामी, अब चाहिँ हरियाली हुँदैछ। अब चाहिँ एक महिना वैशाख भनेपछि अब चाहिँ हरियाली हुन्छ होला सबै। सुरु भइहाल्यो नि अफरोड। ल अफरोड सुरु भयो। केटाहरू त पछाडि आएकै छैन, गाडीको पछाडि भयो भने धुलो यस्तो खान्छ नि, त्यही भएर गाडी कि अगाडि बस्नुपर्छ कि पछाडि बस्नुपर्छ कि। अफरोड सुरु भयो भने त भएको नि रहेछ नि, ट्र्याक हानेको रहेछ नि, एउटा मात्र टर्निङ रहेछ। अनि अफरोड चाहिँ दामी भइरहेछ, बाटो दामी रहेछ कि। कुदाउनु यस्तो बल मजा आइरहेछ। केटाहरू अगाडि छ, घाम पनि मिठो लागिरहेछ अहिले चाहिँ। यस्तो घाम भयो भने त है पौडी खेल्न पनि ओइ रहनु पऱ्यो, कस्तो क्याट्ट घाम भयो भने त पौडी खेल्न नि यस्तो बल मजा आउँछ नि। ट्याक्कै अफरोड सुरु भयो भने ट्याक्कै फेरि त्यहाँबाट अब चाहिँ धुलो खुवाउने भयो कि यो गाडीहरूले, यस्तो धुलो खुवाउँछ नि, अब आम्बो धुलो त के हो यो। अब चाहिँ धुलो मिठो खाने भयो यार भनेको। ए यति एक टुक्रा मात्रै रहेछ, फेरि पिच आयो त, फेरि पिच आयो त। हल्का हल्का कुनै कुनै ठाउँ मात्रै रहेछ यार, नभए पिचै रहेछ बाटो त। अब अफरोड चाहिँ कहाँदेखि सुरु भयो नि? ल केटाहरू दामी देखिरहेको होला अगाडि, दुईजना, दुईवटा स्कुटरको बाइक, चारजना केटाहरू अगाडि, दुईजना पछाडि। कस्तो देखाएको छ, बल देखाएको छैन। बाटो चाहिँ खत्रै रहेछ यार, दामी नै रहेछ। ल समर सुरु भयो, केटाहरू पनि आमै ल यता। भोलि पर्सि त प्याक पनि प्याक हुन्छ होला। झन् स्याटरडे आयो भने त मान्छे मान्छे हुन्छ होला। यस्तै अफ डेमा आउने हो क्या आयो भने चाहिँ। ट्याक्क कोही नहोस् न होइन, हामी मात्रै चिल गरेर बस्नु पाउँ न। बवाल देखाएको छ ल भ्यू चाहिँ अरूभन्दा पनि। ए बाटो त अक्खा छ त यार, डाँडा काँडा उस्तै दामी छ। भोलि पर्सि यस्तो हरियाली देख्छ होला नि यो ठाउँ। अहिले त यत्तिको देखिरहेको छ, भोलि पर्सि झन् बवाल देख्छ होला। यत्तिको बाटो भयो भने त पुगिहाल्यो नि यार, दामी हो नि यो बाटो त यार। यस्तो पिच हानेको त यार, घाम चाहिँ जाँदै आउँदै बादलले छेक्दै लाग्दै छेक्दै लाग्दै भइरहेछ। घाम नछेक बादल नछेक्यो भने यत्तिको घाम आयो भने चाहिँ बवालै मजा आउँछ पौडी खेल्न। केटाहरूले डाइभ खतरा खतरा हान्छ होला आज। भाइले जाने बित्तिकै पुग्ने बित्तिकै मिठो डाइभ हान्छु भन्दै थियो भाइले। आम्बो क्या दामी भ्यू देख्नु रहेछ यार। ओए झन् तल त आम्बो त्यही खोला होला होइन हामी जाने अहिले। कस्तो बल थियो यार तलतिर यार। ओए फर्स्ट टाइम हो मेरो चाहिँ फेरि यता। अहिले चाहिँ रियलै अफरोड सुरु भएको जस्तो छ यहाँदेखि चाहिँ। ल जाउँ अब चाहिँ डाइरेक्ट भाइ सिस्टरी भेट्नुपर्छ हामी। अलि यहाँदेखि चाहिँ अलिक गाह्रो जस्तो लाग्यो बाटो। आइपुग्यो केटा हामी चाहिँ ट्याक्क लाएर। ए उयो हो झुक्ने ठाउँ चाहिँ ट्याक्कै पुलको तलपट्टि होइन। केटाहरू अगाडि छ, दुईजना साथी पछाडि छ। आइपुग्यो फाइनली केटा हो। दामी डाइभ हान्नुपर्छ अब हामी। दामी रहेछ नि त, अनि निलो पुरै सही रहेछ साथी। आइपुग्यो हामी चाहिँ अब स्विमिङ पुलमा। दामी केटाहरू यहाँ छ। ल ए ल हान त भाइ, ल हान, ल हान त, हान न, हान्दै ल। ल फर्स्ट टाइम है। ए ल भाइ ल सेकेन्ड।
ए ल भाइले सबै
खतरा हाने यार।
दामी हान्यो केटाहरूले।
अब सनिलले हान्छ, सनिल
हान ल हान। ल म नि हान्छु ल अब।
हान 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 हान। तल पुग्दिनँ यार एकैचोटि त।
अच्छा
बवाल बवाल।
ल अघि मैले हानेको, अब चाहिँ भाइले हान्छ। ल ल भाइ ल 3 2 1। ए लास्ट टाइम ल दामी हान्यो भाइले। ल मिठो हान्यो। ल भाइले त्यहाँबाट हान्ला चाहिँ ल ऊ त्यहाँबाट ल अझै माथि
अझ माथि माथिबाट हान्दै
ल अझै माथि जाने भन्छ त्यहाँबाट हान्ने। ल भाइले अझै माथिबाट हान्छ अरे। ल दामी ल
अलि लङ हाने,
अझै माथि।
भयो। अड्डी ठाउँ बनाऊ है फेरि चिप्ले ल।
अड्डेर हाने।
अब तेरो इच्छा चाहिँ के छ अब?
तेरो
ओए तेरो इच्छा के छ?
अनि पछि अरे यस्तो भन्नु हुँदैन। ल हान ल अब यहाँ हान्छ ल त्यो भाइले ल।
अलि यहाँसम्म आउनुपर्छ है त्यो त।
ओइ ओइ बवाल ल बवाल हान्यो यो भाइले है।
बवाल बवाल बवाल। यो त फेरि हिरो हो नि त, यो त हिरो हो नि त पशुपतिको।
ल पछाडिको हेऱ्यो अरे
त्यहाँ पशुपतिमा ओए खेलेको याद आयो होला नि त।
दामी हान्यो दामी ओभर दामी हान्यो भाइले यार। ल भात खाँदै अब चाहिँ पौडी खेलेर ल ट्याक्क ल्याम ल्याम अब भोक लागिरहेको छ। अब चाहिँ भात खाएर ट्याक्क फेरि हान्नुपर्छ केटा, फेरि हान्नुपर्छ ल। भाइले अघि मिठो डाइभ हान्यो, फेरि हान्छ अब होइन भाइ। ट्याक्क तातो रक्सी ल ल थोरै तातो तातो हल्का चाखेको यहाँको ट्याक्क यहीँ बन्ना रहेछ अर्ग्यानिक हल्का मात्रै। भात खाएपछि हल्का चाखेको। अब फेरि हामी स्विमिङ हान्नु जानुपर्ने हुन्छ। अहिले चाहिँ भात खाएर हामी माथितिर हिँडेको है ट्याक्कै यहाँ माथि ऊ त्यो तल एउटा अघि हामी पौडी खेलेर त्यहाँ भयो, अर्को ठाउँ यहाँ भयो, अझै भन्दा माथि छ अरे, हामी माथि जाँदैछ हामी। ल केटा हो माल सामान बोकेर हिँडिरहेको छ। ल साथी के बोकिरह हो?
यहाँ हेर न गोप्रो, यो के के छ के के छ।
हो ल नेपालीको हतियार भने नि हो त अनि।
सिस्नुले चाहिँ पल्ला है, यो नेपालीको हतियार फेरि।
ल जाउँ ल माथि। ल कति कति हो यहाँ चाहिँ? ल यहाँ पनि रहेछ, यहाँ चाहिँ पुतली पुतली रहेछ, के गर्नु ला हो। अनि यत्रो ढुङ्गा छ केटाहरू यहाँ छ। अब यहाँ पनि छ अरे, यहाँ हेरौँ अब। ल यहाँ चाहिँ खासै ठुलो छैन रहेछ, सानो रहेछ त्यत्तिको, गहिरो छैन रहेछ खासै। भर्खर भर्खर सिक्नेहरूलाई चाहिँ ठिक्क हुँदो रहेछ यो ठाउँ चाहिँ होइन। मान्छे टन्नै रहेछ। ढुङ्गा आम्बो यो ढुङ्गा कत्रो हो। तलै जाने होइन साथी?
तलै जानुपर्छ यार,
तलै जानुपर्छ ल हामी।
अघि भने केटाहरूलाई है तलै राम्रो छ भनेर।
ल हामी तलै जाने भयो ल। माछा दामी तरिकाले माछा निकालिदिएको क्या, यस्तो डेन्जर तरिकाले राखेको रहेछ क्या।
आउनु न ल, सबै जाने ल हिँड्नु।
क्या अब चाहिँ हामी यहाँ एकछिन इन्जोय गर्छौँ अब। ल आगो साथीलाई हान ल। ए ल चिल त चिल, पानी चिसो बबाल माछा। यो फाल्दिउँ है यसलाई बजोस् यहीँ ल्याइसकेको छ, खोइ ल्याउनु त दामी। नेक्स्ट चाहिँ यसमा चाहिँ ओ यसमा त मरिसक्यो हो क्या।
हजुर
एउटा दुईवटा तिन चारवटा छ त यहाँ त। अनि माछा नि एउटा चाहिँ जिउँदै रहेछ।
नि ल खै देखाउ त सनी माछा हेर केटा हो यहाँ मजाले निकालेको।
ए पानी फालिदिउँ ल।
कुन चाहिँले माऱ्यो आज सब मेरो हुन्छ अब पट्टि
हो बेलुका उसले
ए शीतल हुने भयो। नेक्स्ट वान अर्को ल खै यहाँ ल्याउनु त। आम्बो यहाँ त झन् टन्नै छ ठुल्ठुलो। ओए माछा हो के? ओ यो त कत्रो हो एउटा झन्।
माछा हो कि सबै अहिले चाहिँ।
ल दामी। एउटा यो चाहिँ माछा होइन जसलाई होइन
यो माछा होइन,
लोटे हो यो नि, लोटे हो, दुईटा लोटे रहेछ यता।
अरू सबै। ल दामी यो चाहिँ निकाल्छु म, हातमा निकाल्छु ल।
নিজের সাথে আজ নিজেকে মিলিয়ে।
ट्याक्क अब चाहिँ निस्केको दामी पाराले फुल अन इन्जोय भयो आज। स्विमिङ स्पोट चाहिँ त्यहाँ छ, एउटा यहाँ रहेछ, एउटा यहाँ रहेछ, एउटा यहाँ माथि पनि रहेछ, तिन चारवटा ठाउँ रहेछ। जे होस् दामी मजा आयो, फुल दामी यस्तो बल भयो आज, लास्टै मजा आयो। अब त्यहाँ हाम्रो बाइक उ त्यहाँ यहाँ छ बाइक, उयो यो यहाँ राखेको छ बाइक, यहाँ एउटा होटल छ, त्यहाँ बाइक छ। अनि कपडा सपडा चेन्ज गरौँ अनि त्यसपछि लाग्दिउँ। आजको लागि यति नै, see you on the next video भन्दै बाई बाई ल आजको लागि।